So when we talk about growth mindset बारेमा हैन, so what is growth mindsets हैन भन्दाखेरि चाहिँ यो भनेको एउटा कन्सेप्ट हो। Growth mindset is a concept जुन चाहिँ एउटा केरोल भन्ने साइकियाट्रिक्सले पत्ता लगाएको हेर। So when you talk about growth mindset, it talk about three thing हेर। It describe the three thing. एउटा कुरा त belief of capabilities, belief of intellectuals and अर्को कुरा ट्यालेन्टको कुरा त। सो यो तिनै कुरालाई चाहिँ हामीले के गर्छौँ भन्दाखेरि चाहिँ आफ्नो इफोर्टको थ्रुबाट, आफ्नो पर्सिस्टेन्सको थ्रुबाट, आफ्नो लर्निङको थ्रुबाट चाहिँ we can achieve this things भनेर उसले चाहिँ भनेको छ क्या। सो हामीले बजारमा पनि देख्छौँ, लाइक हामीले स्टुडेन्ट्सहरूमा पनि देख्छौँ, हामीले आफ्नो फ्रेन्ड सर्कलमा पनि देख्छौँ होइन। So some of the people are extraordinary at something and some of the people are extraordinary छन् हरेक कुरामा। So how they can achieve the things, because उनीहरूमा एउटा इनहेरिटेन्ट नै एउटा के छ त भन्दाखेरि चाहिँ ग्रोथ माइन्डसेटको एउटा के छ त भन्दाखेरि एउटा कन्सेप्ट जुन चाहिँ इन्ट्रोड्युस गरेछन् उनीहरूले लाइफमा। So they talk about the growth mindset. कुनै पनि एउटा इच एन्ड इन्डिभिजुअल्समा they believe their qualities are the statics and the unchangeable. So each and individuals जो चाहिँ ग्रोथ माइन्डसेटमा, ग्रोथ कन्सेप्टमा छन्, they see the challenges as the opportunity to learn something. So यसमा चाहिँ बेसिकली दुईवटा कुरा गरेको छ कि एउटा कुरा त के छ भन्दाखेरि चाहिँ फिडब्याकको कुरा गरेको थियो, embracing the feedback. So embracing the feedbacks भनेको के हो त? सो इम्ब्रेसिङ the feedbacks भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ सो जसले सुकै फिडब्याक्स दियोस्, जस्तो सुकै हाम्रो क्रिटिकल कन्डिसन्स होस् अथवा हाम्रो प्रेज गरिरहेको होस् कसैले, they take it as a good thing. र त्यो गुड थिङले कसरी गरिरहेको छ भन्दाखेरि चाहिँ च्यानलाइज गरिरहेको छ थ्रु the different सोर्सको थ्रुबाट के। त्यसले भनेको राम्रो होस् या नराम्रो होस्, I will take that thing, I will obviously take that thing. त्यो फिडब्याकले मैले टेक गर्छु र म आफूलाई भिजुअलाइज गर्दै म वर्क गर्छु भनेको त्यो कुरा। अर्को कुरा पर्सिस्टेन्स सेटब्याक। यो पर्सिस्टेन्स सेटब्याक चाहिँ हाम्रो सोसाइटीमा चाहिँ we are dealing most of the time चाहिँ हामी मोस्ट अफ the time केमा डिल गरिरहेको छौँ, सोसाइटीको प्रब्लम्समा डिल गरिरहेको छौँ के। सो यसमा चाहिँ के भनिरहेको छ भन्दाखेरि चाहिँ हाम्रो सोसाइटीमा कतिपय कुरा चाहिँ हामीले गर्न नहुने हुन्छ कि। हाम्रो सोसाइटीमा specially we talking about our culture, specially we talking about रिलिजियन्सको कुरामा है त। हाम्रो कल्चरमा के छ भन्दाखेरि जस्तै मैले एउटा केही काम गर्न थालेँ भने चाहिँ like I want to open a business, this is happen something for me, but what my parents told me, ए त सक्दैनस् कहाँ, तेरो बाउले गरेन, तेरो भाजुले गरेन, तैँले सक्छस् त भन्ने हुन्छ कि। So they treat like this things के। सो बिहोन्ड the सोसाइटीमा गएर, बिहोन्ड the रिलिजियन्समा गएर चाहिँ हार्डवर्क गर्दै गर्दै गयो भने चाहिँ you can achieve that things भनेर भनेको छ कि। सो ग्रोथ माइन्डसेटले पनि यो डिस्क्राइब गरेको छ। सो यसमा चाहिँ हाम्रो के क्यारेक्टरिस्टिक्स छ जसले चाहिँ यो कुरा चाहिँ हाम्रो ग्रोथ माइन्डसेटले डिस्क्राइब गर्छ। The first thing is, जुन कुरा मैले फर्स्ट टक गरिरहेको छु, the first thing is embracing challenges. Those people who are driven by this concept, जो पिपुल छ यो कन्सेप्टबाट ड्रिभन भइरहेको छ, they take at a challenges as opportunity to change rather than के त ओ यार मैले यो काम गर्न सक्दिनँ, ओ यो अलिकति गाह्रो छ भनेर। एनदर कुरा छ भनेको त पर्सिस्टेन्सको कुरा छ। सो पर्सिस्टेन्स भनेको चाहिँ कस्तो भन्दाखेरि चाहिँ even you don't have anything, even you don't, तिमीलाई केही पनि थाहा छैन, you show the integrity that I can do that thing भनेर। That is what the पर्सिस्टेन्सको meaning त्यो हो। कहिलेकाहीँ हुन्छ नि लाइक म जब गर्छु, म पैसाको लागि जब गर्छु भन्ने हुन्छ, म यो काम गर्छु because of कि मलाई यसबाट फेम मिल्छ भनेर हुन्छ। But no, a true wise person or a wise man can do that thing without anything के, र इन्टिग्रिटी देखाउँछ त्यसले आफ्नो काममा। They just only focus on the work. And अर्को कुरा क्रिटिसिजम्सको कुरामा हेर, क्रिटिसिजम्स फिडब्याकको कुरामा हेर, हामीले के गर्छौँ त, हाम्रो बडी नै यसरी डिजाइन भएको छ कि we take a criticism as a negative वेमा कि we get a criticisms एकदम फल्सको रूपमा कि, that is completely wrong. Those people who give you a criticism, those people who give you a praise होइन, that is absolutely amazing के। हेर तिमीले आफ्नो काम गरिरहेको छ अनि पिपुलहरूले देखाइरहेको छ कि कहाँ तिम्रो गल्ती भइरहेको छ भनेर के। And you should take always that criticism as a positive way, as a tool for the construction, for the ग्रोथको लागि के। हेर that is what it means. एउटा क्रिटिसिजम फिडब्याकको काम त्यो हो। एन्ड अनदर कुरा, so inspiring from the relatives, inspiring from the family, inspiring from the friend, rather than being jealous होइन, rather than being angry, rather than being unproud, rather than being unhappy होइन, we should focus on the like तिमीले कसरी गर्यो यो कुरा, that is fucking thing.
हाम्रो के छ समाजमा, we talk about most of the thing about negative कुरा आफ्नो साथीहरूको बारेमा, we talk about most of the things हाम्रो फ्यामिलीको बारेमा हेर, ए मेरो ड्याडीले यस्तो गर्यो, मेरो त यस्तो काम छैन भनेर, ए मेरो साथीले यस्तो गरेको त्यो पनि काम छैन, त्यो गयो भन्ने, त्यो गयो काम छैन त्यो। एन्ड हाम्रो सोसाइटी पनि त्यसरी नै ड्रिभन भइरहेको छ कि लट अफ the thing कुरा चाहिँ हाम्रो सोसाइटीले चाहिँ एक्सेप्ट गर्नै सकिरहेको छैन। लट अफ the things हाम्रो सोसाइटीले क्रिटिसिजममै गरिरहेको छ, rather than focusing on the work, rather than focusing on the truly intelligence. So criticism, so inspiring from the friend is the good thing हेर। सोध्ने like how you did it हेरेर, कसरी यो गर्यो, इभन उसले राम्रो काम नगरे पनि ब्रो तिमीले चाहिँ यसमा चाहिँ यसरी सुधार्नु पर्छ है भनेर चाहिँ दिने suggestion, that is what it works हेर। बिङ जियलस, बिङ अनह्याप्पी, यो कुराले त के गर्छ त सिर्फ नेगेटिभ क्याटलिस्टको रूपमा मात्र काम गर्छ हेर। That is what the thing हेर। And being in the plan and which lead to the mastery हेर। आफ्नो हार्डवर्कमा बिलिभ गर्ने, आफ्नो स्मार्ट वर्कमा बिलिभ गर्ने, that is what the things हेर। We don't believe, we shouldn't do believe in the rely on the luck के, टोटली लकमा हामी जाने होइन के। We should believe on the hard वर्कमा, आफ्नो स्मार्ट वर्कमा। त्यसले गर्दा के हुन्छ त भन्दाखेरि चाहिँ हाम्रो इफिकासी त्यो एकदम हायर हुन्छ, हाम्रो बिलिफ सिस्टम, हाम्रो फाउन्डेसन्स त्यो राम्रो हुन्छ। That is what we should work on that things र the growth माइन्डले यसरी डिस्क्राइब गर्छ with all of the things. जो जो जिममा गइराख्नु भएको छ, जो जो जिम पर्स्यु गरिराख्नु भएको छ, they want to build six packs, जो जो एक्स्ट्राअर्डिनरी त सीमा यति मार्क्स ल्याउँछ भनिराख्नु भएको छ, look those who are whoever they want to do something के हेर, whatever the thing is, they are relied on the growth mindsets, and growth mindset necessary हेर if you want a early success भने। This is what the things, this is something like a spells रूपमा काम गर्छ क्या यसले हेर। यसले सिर्फ के भन्छ त हार्डवर्क, पर्सिस्टेन्स, कन्सिस्टेन्सीको कुरा एकदम डिस्क्राइब गर्छ र इफोर्टको कुरा डिस्क्राइब गर्छ, इन्टिग्रिटीको कुरा डिस्क्राइब गर्छ। These are the key traits, these are the characteristics for the growth mindset हेर। सो अब हामीले कल्टिभेसन कसरी गर्न सक्छौँ त, हामीले यो कुरालाई कल्टिभेसन कसरी गर्न सक्छौँ त, हामीले ग्रोथ माइन्डसेटमा हामीले रिले भएर कल्टिभेसन यसलाई कसरी गर्न सक्छौँ त? This things, number one thing, reframe the failure. So when we talk about failure, we just talk about our failure, losses को कुरामा, नराम्रो कुरामा र सोच्छौँ हेर। But failure is the essential nutritions. Failure भनेको एउटा एसेन्सियल न्युट्रिसन्स हो for the growth of the लाइफमा के, एउटा ग्रोथको लागि हेर। But not just the failure के, त्यो फेलियरबाट हामीले सिक्ने र त्यो फेलियरबाट सिकेर त्यो कुरालाई हामीले युटिलाइज गर्ने र आफ्नो लाइफमा उतार्ने हो के। But many people take the failure as a रिभेन्जको रूपमा के, that's not the thing हेर। फेलियर कतिखेर हुन्छ त? एउटा कुरा त तिमी केही गोल पर्स्यु गर्न लागेको बेलामा हुन्छ, like I don't have a millions of views but I am consistency on that things. एउटा कुरा के हुन्छ त, लाइक मलाई कोही केटी मन परिरहेको छ but you are afraid to tell her that कि लाइक मलाई त्यो केटी मन परिरहेछ भनेर के। हेर के न के हुन्छ र रिफ्रेमिङ the failure भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ द्याट तिमी let suppose एउटा इक्जाम्पल दिउँ, तिमीले एउटा कुनै केटीलाई मन पराउँछौ एन्ड त्यसपछि तिमी त्यसको अगाडि बोल्न डराइरहेको छौ। सो हेर दुईवटा कुरा हुन्छ, इदर तिमी त्यो केटीसँग बोल्न गयौ भनेको हुन्छ त्यसले मलाई रिजेक्सन गरिदिन्छ र मेरो सेल्फ रेस्पेक्ट घट्छ भन्ने हुन्छ, अदरवाइज तिमीले नम्बर पाउँछौ हेर। So there will two thing happen, एउटा कुरा त तिमीले नम्बर पाउँछौ, यदि नम्बर पाएनौ भने पनि you get rejected. म के भन्छु अब हेर, रिफ्रेमिङ the failure भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ that you go to girl and talk with her र गऱ्यो भने कि त तिमीले नम्बर पाउँछौ अभियसली, कि त तिमीले के गर्छौ त गेम लर्न गर्छौ कि कसरी हैछ त भनेर। That's the two thing हेर, त्यसरी हो रिफ्रेमिङ the failure भनेको। अर्को कुरा भनेको चाहिँ stick to the plan, stick to the process हेर। इन्टिग्रिटी देखाउने, इन्टिग्रिटी देखाउने भनेको के हो त? कर्मण्येवाधिकारस्ते मा फलेषु कदाचन, यो कुराले डिफाइन गर्छ र only focusing on the work, only focusing on the process rather than viewing the result र भ्युइङ the losses के। ओ मैले जितेँ भने त यस्तो हुन्छ, ओ म हारेँ भने त यस्तो हुन्छ, यार कहाँ गर्ने यस्तो मैले, ओ जित्नुपर्छ, जित्यो भने त यस्तो हुन्छ, सहयोग गर्नुपर्छ। Rather than telling this things you should focus on the केमा त प्रोसेसमा। That is what it tells. अर्को कुरा रिफ्लेक्सनको कुरा आउँछ। रिफ्लेक्सनको कुरालाई मैले कसरी हेर्छु भन्दाखेरि चाहिँ रिफ्लेक्सन is the thing कि तिमीमा के छ भनेर, तिमीमा के छ क्वालिटिज र यो त्यो क्वालिटीलाई हामीले के गर्छ त एकदम बिगर र बिगर र फाउन्डेसनल डेभलप गर्दै जान्छौँ हामी त्यसमा। र जुन कुरामा तिमी क्वालिटी छैन, you focus on that thing. That is what the reflections means. That is what the exactly true definition of the reflection. र सेल्फ रियलाइज गर्ने, like I have this problem, I can do that things, I have this disadvantages, I have this limitation and I can work on that things. मैले यसलाई बेटर गराउन सक्छु। These are the self reflection and these things are essential for the growth mindset को रूपमा। अब यो हामीले जति पनि कुरा गऱ्यौँ, these are the things, जति पनि कुरा गऱ्यौँ हामीले यो कुरामा होइन। अब let's dive into the के त रियल वर्ल्डमा छ। अब यसले कसरी हेल्प गर्छ त? एउटा बिजनेसमा कसरी हेल्प गर्छ, एउटा एजुकेसनमा कसरी हेल्प गर्छ, एउटा स्पोर्ट्समा कसरी हेल्प गर्छ त? यो तिनवटा कुरामा मेनली हामीले टक गर्छौँ। एजुकेसन्समा जो जो स्टुडेन्ट्सको like they have a really good growth mindsets, they have really a amazing growth mindsets, they tends to be have a higher grade के बिस्तारै बिस्तारै they progress themselves हेर। जस्तै कि म like I can give a clearly example of mine. When I was in 2 class, when I was in 1 class, I don't have a good marks, I don't have good grade. I'm not a एउटा average man, average kid पनि क्या, but I tend to develop that things बिस्तारै बिस्तारै and I gain that things. Now I have a distinctions. Now I have good marks, obviously, rather than the previous 59%. Like I have increased the 65, 75, this was 85. बिस्तारै हेर। That is what the things. अर्को कुरा अन्टरप्रेनरसिपमा 2014 मा के थियो भन्दाखेरि माइक्रोसफ्टमा एउटा नयाँ सिइओ आएको थियो कि नसेला भन्ने हो क्या, I don't know the exactly name, but whoever she is, and she is so fascinated on the growth mindsets कि ऊ एकदमै रिले अन त्यो ग्रोथ माइन्ड, उसले त्यो कम्पनीको सिइओ भएर she handle all of the thing के, एन्ड त्यो कम्पनीलाई अझै अलिकति माथि माथि लिएर गर्दै गयो कि। That is what the things के। कुनै पनि हाम्रो एउटा कन्ट्रीमा कम्पनीमा we focus on that things के। अनि अर्को कुरा स्पोर्ट्समा हेरौँ। स्पोर्ट्समा हामीले रोनाल्डोको कुरा गर्छौँ, हामीले मेस्सीको कुरा गर्छौँ, हामीले माइकल जोर्डनको फेमस एथलिट बास्केटबल प्लेयरको कुरा गर्छौँ। These are the all of the things. Michael जोर्डनकै high स्कुल्समा basketball player team थियो, बट लेटर के गर्यो त भन्दाखेरि he quit the high schools and focus on the only one thing, that is के त बास्केटबलमा, and he tirelessly work on that thing के। हेर हामीले भन्छौँ लाइक कुनै पनि कुरा हामीले मन लागेको कुरामा गर्नुपर्छ हेर, बट what the टाइममा एट the टाइममा त्यो के हुन्छ त, त्यो मन लागेको कुरा हामीले गर्छ क्या हेर। So what we can do on that things कि एचिभ अ सक्सेस भन्दाखेरि चाहिँ we can do that thing tirelessly, कन्सिस्टेन्सीको रूपमा पर्सिस्ट गर्ने। That is what the things हेर। A growth mindset describes all of the things here. And if you have a growth mindset, if you have these qualities, if you can build up these qualities, you can go far ahead in anything, whatever you want to pursue. That is what the things are. Thank you so much.